안녕하세요, नमस्ते। धनगढी इडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा यहाँहरूलाई आज पनि हार्दिक स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि नेक्स्ट डेको भिडियो लिएर तपाईको माझमा उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 18 मा। कोरियन भाषामा रहेका केही शब्दकोशहरू हामी पढिरहेका छौँ। आज हामी हाम्रो विषयवस्तुमा के रहेको छ हामी चाहिँ टपिकमा गएर हेर्छौँ है त। ल, के छ त आजको हाम्रो टपिक? ल, लेसन 19 डे 18 मा रहेका छौँ हामी चाहिँ। ल, आज फेरि के रहेछ त, एकदमै इम्पोर्टेन्ट कुरा पनि रहेछ। इन्सा फ्योएन अभिवादन अभिव्यक्तिको बारेमा पाठ रहेछ हैन। अभिवादन चाहिँ कोरियामा एकदमै महत्त्वपूर्ण मानिन्छ। अब नेपालमा हामी चाहिँ दिनदिनै नमस्कार गरौँ नगरौँ या त दिनदिनै ढोक दिउँ नदिउँ, कोरियनमा चाहिँ त्यस्तो हुँदैन है। कोरियनमा चाहिँ के हुन्छ भनेपछि तपाईले चाहिँ कम्पनीमा हरेक दिन जानुहुन्छ, ड्युटीमा जानुहुन्छ भनेपछि चाहे त्यो बिहानको समय होस्, चाहे दिउँसोको समय होस्, चाहे रातिको समय, जुनसुकै समय भए पनि तपाईले अभिवादन चाहिँ गर्नु नै पर्ने हुन्छ आफूभन्दा ठुला व्यक्तिहरूलाई है। फेरि अभिवादन गर्ने तरिका पनि नेपालभन्दा थोरै फरक चाहिँ छ है। आफूभन्दा ठुला व्यक्ति छ भने ढाडदेखि शरीरलाई सिधा बनाएर ढाडदेखि निहुरेर यसरी चाहिँ आन्याङ हाँस्यो भन्नुपर्ने हुन्छ है, अथवा आन्याङ हाँसिमनिक्का भनेर भन्नुपर्ने हुन्छ। अनि त्यस्तै आफूभन्दा आफ्नै उमेरको व्यक्ति छ भनेपछि अलिकता थोरै झुकेर होस् या त हात मिलाएर होस् यसरी चाहिँ हामी आन्याङ हाँस्यो गर्न सक्छौँ भने आफूभन्दा सानो व्यक्तिहरू छ, आफू उमेरले सानो छ यस्तो व्यक्तिहरू, पोस्टले सानो व्यक्तिहरूलाई चाहिँ आन्याङ हाँस्यो यसरी चाहिँ हामी गर्न सक्छौँ है। तर पनि नेपालमा चाहिँ के हो त, good morning, good afternoon, good evening भनेर पनि हामी इङ्ग्लिसमा पनि प्रयोग गर्छौँ भने कोरियनमा चाहिँ त्यस्तो हुँदैन। जुनसुकै समय होस्, चाहे बिहान, दिउँसो, राति, तपाईँ ड्युटीमा जानुहुँदैछ भने तपाईँको दिनको सुरुवात त्यहीँबाट हुन्छ। चाहे रातिको ड्युटी भए पनि तपाईँको त्यो दिनको सुरुवात चाहिँ त्यही दिन भयो। त्यो भएर चाहिँ तपाईँले कुनै टाइमको चाहिँ कुनै उ हुँदैन है। यो समयमा यस्तो बोल्नुपर्छ, यो समयमा यस्तो बोल्नुपर्छ भन्ने हुँदैन। जुनसुकै समय भए पनि तपाईँले या त आन्याङ हाँसिमनिक्का या त आन्याङ हाँस्यो भनेर यसरी चाहिँ तपाईँले आफ्नो ढाडबाट शरीरलाई सिधा बनाएर हातलाई सिधा राखेर ढाडदेखि चाहिँ निहुराएर यसरी आन्याङ हाँसिमनिक्का भनेर यसरी चाहिँ अभिवादन गर्नुपर्ने हुन्छ है। तपाईँले फेरि अभिवादन गर्नु भएन भनेपछि आफूभन्दा ठुलो पोस्टका व्यक्तिहरूले, साउजीहरूले अलिकता तपाईँको बारेमा नेगेटिभ उहाँको माइन्डमा चाहिँ जान्छ, तपाईँप्रतिको सोच उहाँहरूको लागि अलिकता नकारात्मक चाहिँ हुनसक्छ। त्यो भएर देश अनुसारले आफूलाई पनि परिवर्तन गर्नुपर्ने हुन्छ है त। ल, अभिवादन गर्दाखेरि के कस्ता शब्दहरू हामी प्रयोग गर्न सक्छौँ हैन, यहाँ शब्दहरू मैले यहाँ राखिदिएको छु। यो शब्दहरूलाई हामी पहिला खाली ठाउँ भरेर अनि यसलाई चाहिँ याद गर्ने कोसिस गर्नुहोला अनिवार्य रूपमा है त। ल हेरौँ के के छन् त। इन्सा, इन्सा भनेको अभिवादन। पहिला त शीर्षकलाई हेरौँ। यसलाई इन्सा, इन्सा भनेको अभिवादन, फ्योहेन भनेको अभिव्यक्ति है। फ्योहेन भनेको के रहेछ? अभिव्यक्ति, अभिवादन अभिव्यक्ति है। ल, अब यसलाई भन्नु पर्यो हामीले इन्सा, यसलाई फ्योहेन, यसलाई चाहिँ इन्सा, यसलाई चाहिँ फ प्लस यो फ्यो है, आधा फ अनि यो फ्यो अनि हमा चाहिँ आधा आ ह अनि यन, फ्योहेन है, यस्तो हुने भयो। इन्सा फ्योहेन, यस्तो अभिवादन अभिव्यक्ति। ल, अभिवादन अभिव्यक्तिमा के यहाँ शब्दहरू राखिएका छन्, यी शब्दहरूलाई चाहिँ याद गर्नुहोला। पहिला त यसलाई खाली ठाउँ भर्नुहोस्। खाली ठाउँ भरिसकेपछि खाली ठाउँमा चाहिँ उच्चारण निकाल्ने, उच्चारण पनि एकदम इम्पोर्टेन्ट छ। अब हामी बेसिकमै छौँ, बल्ल 17-18 दिनमा पुगेका छौँ हैन। 18 दिनमै हामीलाई चाहिँ के हो त, अझै पनि कोरियनका उच्चारणहरू अझै पनि हामीसँग राम्रोसँग सरल रूपमा पढ्न सक्ने भएका हुँदैनौँ। त्यो भएर चाहिँ एकदमै यो खाली ठाउँ भरेर उच्चारण पनि निकाल्ने कोसिस गर्ने र उच्चारण निकालिसक्यो भनेपछि त्यो नेपालीमा निकालेको उच्चारणलाई लिएर फेरि शब्दार्थ रट्ने होइन, यी कोरियन भाषामा लेखिएका शब्दार्थलाई लिएर शब्दार्थ रट्ने बानी चाहिँ बसाल्नुपर्छ है त। ल, के के छन् त यहाँ हेरौँ। यसलाई खाली ठाउँ भर्नुहोस् है पहिला त।
ल केही यहाँ बोर्डमा छ, खाली ठाउँ भर्नुहोस् है, खाली ठाउँ भर्नुहोस्। म पनि यताउता कतै मिलाएर नेपालीमा लेखिदिनेछु, त्यो नजिक आसपासमै। खै ल पहिलोले भन्छ एबोसेयो, एबोसेयो है, एबोसेयो, एबोसेयो भन्छ है। त्यस्तो यसले के भन्छ त आन्याङ हासिम निक्का। अब बसँग न क्रस भयो, यहाँनिर के भयो त बसँग न क्रस भयो, यो बको उच्चारण चाहिँ म हुनु पर्यो, के हुनु पर्यो? म हुनु पर्यो है। यसलाई भन्नु पर्यो आन्याङ है, आन्याङ अनि हासिम निक्का, आन्याङ हासिम निक्का, यसरी क्वेसन मार्क लगाउनु पर्यो है। नमस्कार भन्दाखेरि कोरियन भाषामा जहिले पनि क्वेसन मार्क लेख्दाखेरि पछाडि चाहिँ क्वेसन मार्क। बनिदा सुम्निदामा भन्नु पर्यो आन्याङ हासिम निक्कामा जानु पर्यो भने आन्याङ हास्यो, यो चाहिँ औपचारिक विधिमा भनेपछि तल्लो चाहिँ यो आन्याङ हास्यो चाहिँ यो अनौपचारिक विधि। दुईटा विधि कोरियन भाषामा चाहिँ हामीले दुई तरिकाले कोरियन भाषा पढ्नु, तीन तरिकाले कोरियन भाषा पढ्नुपर्ने हुन्छ। एक त उच्च आदरार्थी विधि, एउटा चाहिँ अनौपचारिक विधि, एउटा औपचारिक विधि, अनि त्यस्तै एउटा अर्को विधि पनि हुन्छ ठाडो भाषा विधि। भनेपछि टोटल लगभग लगभग चार किसिमले चाहिँ हामी एउटै वाक्यलाई हामी चार किसिमले भन्न सक्छौँ है। ल खै के छ त आन्याङ हास्यो, आन्याङ अनि हासेयो, आन्याङ हासेयो भन्छ है। ल त्यस्तै अर्को छ ने, ने भनेको हजुर अथवा हो, यस्तो ने। अनि त्यस्तै छ यो आनियो, आनियो हैन। अनि खाम्सा हामनिदा, अब यो जति पनि बनिदा बनिदा भन्ने छ, यो बको, यो बको हैन, यो बको, यो बको, यो ब, यसको लगत्तै न आइरहेछ भने यो सबैको उच्चारण म हुनु पर्यो, आधा म है, किनभने फाचिममा छ आधा म उच्चारण आउनु पर्यो। ल त्यस्तै अर्को यो छ खाम्सा हामनिदा, खाम्सा हामनिदा, खाम्सा हामनिदा, यस्तो हुने भयो है। त्यस्तै अर्को छ खोमाप सुम्निदा, खोमाप सुम्निदा, खोमाप सुम्निदा, यसरी है। ल खाम्सा हामनिदा। त्यस्तै खोमावयो, खोमावयो, खोमावयो। त्यस्तै अर्को छ अब लसँग र प्लस र भयो, यसको पनि ल, यसको पनि ल उच्चारण गर्नु पर्यो। सिल्य हाम्निदा, सिल्ले हाम्निदा है, सिल्ले हाम्निदा है, सिल्ले हाम्निदा। त्यस्तै अर्को छ छोएसोङ हाम्निदा, आधा छ प्लस वे छोए है, सोङ, छोएसोङ भइहाल्यो। अनि हाम्निदा, हाम्निदा, छोइसोङ हाम्निदा। त्यस्तै यो गसँग ह क्रस भयो, हलाई चाहिँ साइलेन्ट गर्ने, गलाई चाहिँ ख बनाउने, छुखा हाम्निदा है। ल छुखा हाम्निदा, छुखा हाम्निदा, बधाई छ। अनि त्यस्तै छ अर्को खोइन्छानायो है, यो लास्टको चाहिँ मैले यता लेखिदिएँ। खोए ग शब्दको सुरुमा आयो आधा ख, खसँग वे, खोइन्छानायो, खोइन्छानायो, यस्तो उच्चारण आउने भयो है। ल चेक गर्नु होला। यता साइडको हेरौँ, यसमा चाहिँ के भन्छ त अस ओसे ओसिप्सियो भन्छ, अस ओसिप्सियो। ल यो चाहिँ माथि माथितिर लेख्दै जाउँ, अस ओसिप्सियो, ओ सिप सी ओ, अस ओसिप्सियो, यस्तो हुने भयो है त। ल अस ओसिप्सियो। त्यस्तै छ अर्को अस ओसेयो, अस ओसेयो। त्यस्तै छ अर्को मान्नास फाङ्गाप सुम्निदा। ल, मान्नास फाङ्गाप मान सुम्निदा, सुम्निदा, मान्नास फाङ्गाप सुम्निदा है, यस्तो उच्चारण आउने भयो। त्यस्तै छ अर्को छउम फोइप्के सुम्निदा। छउम, छउम भइहाल्यो, फोइप केस है, आधा फ अनि वे फोए अनि आधा प अनि केस है, फोइप केस सुम्निदा, सुम्निदा, छउम फोइप्के सुम्निदा, यस्तो हुने भयो। त्यस्तै ओरेन मानी एयो, ओरेन मानी एयो, ओरेन मानी एयो है। त्यस्तै छ अर्को मान्नास फाङ्गावयो, मान्नास फाङ्गावयो, मान्नास फाङ्गावयो, यस्तो हुने भयो है। ल, त्यस्तै अर्को छ हामीहरूको आन्नेङही खासेयो, आन्नेङही खासेयो, आन्नेङही खासेयो है। ल, त्यस्तै आन्नेङही खेसेयो, आन्नेङही खेसेयो है, आन्नेङही खेसेयो। त्यस्तै मासिके मानी थुसेयो। ल, यो चाहिँ मासिके मानी थुसेयो, मासिके मानी थुसेयो। नेपालीमा अलि चाहिँ सानो अक्षर भइरहेछ है। ल, त्यस्तै अर्को छ छाल मक्के सुम्निदा। ल, यसको त यहीँ देखिन्छ, छाल मक्केस, छाल मक्केस सुम्निदा है, छाल मक्केस सुम्निदा। अनि छाल मगस सुम्निदा, छाल मगस सुम्निदा, छाल मगस सुम्निदा। त्यस्तै अर्को छ छुमाल छाल फोनेसेयो, छुमाल छाल फोनेसेयो, छुमाल छाल फोनेसेयो, यस्तो। ल, यसलाई चाहिँ चेक गर्नु होला है। चेक गरिसक्यो भने याद गर्ने कुरो त छँदैछ नै है। ल, हामी यसलाई पढेर हेर्छौँ, पढेर हेरेर तब त्योपछि तपाईहरूले याद गर्नुहोला। ल, के छ त? एबोसेयो, एबोसेयो हेलो, एबोसेयो हेलो, आन्नेङ हासिमनिक्का, आन्नेङ हासिमनिक्का नमस्कार, आन्नेङ हासिमनिक्का नमस्कार है। शरीरलाई सिधा ढाडबाट निहुराउने, हातलाई पनि सिधा, अनि के गर्ने? आन्नेङ हासिमनिक्का नमस्कार, आन्नेङ हासिमनिक्का नमस्कार, आन्नेङ हासेयो नमस्कार, आन्नेङ हासेयो नमस्कार, ने हजुर, ने हजुर हो, आनियो होइन, आनियो होइन, खाम्सा हाम्निदा, खाम्सा हाम्निदा, खाम्सा हाम्निदा धन्यवाद। अनि खोमाप सुम्निदा, खोमाप सुम्निदा धन्यवाद, खोमावयो धन्यवाद है। त्यस्तै सिल्ले हाम्निदा माफ गर्नुहोस्, सिल्ले हाम्निदा माफ गर्नुहोस्, छोइसोङ हाम्निदा, छोइसोङ हाम्निदा माफ गर्नुहोस्, छुखा हाम्निदा, छुखा हाम्निदा बधाई छ, खोइन्छा नायो, खोइन्छा नायो ठिकै छ, खोइन्छा नायो ठिकै छ, अस ओसेयो, अस ओसेयो स्वागत छ अथवा कृपया आउनुहोस् है। अस ओसेयो, अस ओसेयो स्वागत छ, कृपया आउनुहोस्। मान्नास फाङ्गाप सुम्निदा, मान्नास फाङ्गाप सुम्निदा भेटेर खुसी लाग्यो। छौम फैप्के सुम्निदा, छौम फैप्के सुम्निदा पहिलो पटक भेट भयो। त्यस्तै छ ओरेनमानी एयो, लामो समयपछि भेट भयो अथवा लामो समय छ भएछ, यस्तो खालको है। ओरेनमानी एयो, लामो समयपछि भेट भयो। मान्नास फाङ्गा भयो, मान्नास फाङ्गा भयो, भेटेर खुसी लाग्यो। आन्नेङी खासेयो है, आन्नेङी खासेयो भनेको बाई बाई, राम्ररी जानुहोस् हैन। आन्नेङी खेसेयो, बाई बाई, राम्ररी बस्नुहोस् है। मासिक्के मानी थुसेयो, मासिक्के मानी थुसेयो, मिठो गरी धेरै खानुहोस्। अनि छाल मक्के सुम्निदा, राम्ररी खानेछु, राम्ररी खानेछु। त्यस्तै छाल मग सुम्निदा, छाल मग सुम्निदा, राम्ररी खाएँ हैन। अनि छुमाल छाल फोनेसेयो, छुमाल छाल फोनेसेयो, हप्ता अन्त राम्ररी बिताउनुहोस् है, अथवा पठाउनुहोस्, हप्ता अन्तलाई राम्ररी पठाउनुहोस्। यस्ता खालका केही हामीहरूका अभिवादनका अभिव्यक्तिहरू छन्। यी अभिव्यक्तिहरूलाई तपाईले चाहिँ याद गर्नुहोला, एकदमै यसलाई 4-5 चोटि पढ्नुहोला, 4-5 चोटि पढेर याद गर्नुहोला। किन यसमा चाहिँ के छ भन्दाखेरि तपाईको कोरियन भाषामा रहेका औपचारिक अनौपचारिक दुईटै विधिबाट यहाँ चाहिँ केही वाक्यहरू छोटा वाक्यहरू भए पनि औपचारिक अनौपचारिक दुईटै विधिबाट लेखिएका छन्। यी वाक्यहरूलाई तपाईले आफ्नो सहज तरिकाले याद गरेर उच्चारण गर्न जान्नुभयो भने तपाईलाई कोरियन भाषा उच्चारण गर्न एकदमै सहज बनाउँछ। भोलि कोरियन भाषा पढ्दाखेरि पनि तपाईले जस्तै के छ त मान्नास फाङ्गाप सुम्निदा छ, यही वाक्यलाई फेरि यसरी पनि भन्न सकियो। भन्नुको मतलब यो चाहिँ अनौपचारिक विधि भयो भने अनौपचारिक विधि भयो भने यो चाहिँ औपचारिक विधिमा पर्यो। फरक यति हो, यो चाहिँ अनौपचारिक विधि हो, यो चाहिँ औपचारिक विधि हो, फरक यति मात्र हो, कुरो एउटै हो। जस्तै मान्नास फाङ्गा भयो, मान्नास फाङ्गा सुम्निदा, भेटेर खुसी लाग्यो, दुइटैको अर्थ। अब यहाँनिर औपचारिक अनौपचारिकको कुरा भइसकेपछि अब यो औपचारिक अनौपचारिक भनेको के हो भन्ने पनि अलिकता कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ हैन, सबैलाई नै भए पनि हैन त। ल के हो त औपचारिक भनेको के हो भने अफिसियल ल्याङ्ग्वेज हो, जो पनि डकुमेन्ट्समा लेख्नको लागि, भाषणमा बोल्नको लागि तपाईहरू कहिलेकाहीँ इन्टरभ्यू सिन्टरभ्यू फेस गर्नुहुन्छ, यस्तो परिस्थितिलाई औपचारिक परिस्थिति भनिन्छ। अनि अनौपचारिक परिस्थिति भनेको के हो त दैनिक जीवनयापनमा नर्मल रूपमा बोलिने भाषालाई नै चाहिँ अनौपचारिक भन्ने हो। यो चाहिँ एउटा उच्च आदरार्थी, एउटा चाहिँ के त ठाडो भाषा भन्ने होइन है, दुइटै चाहिँ आदरार्थी भाषा हो, तर परिस्थितिको फरक हो। एउटा परिस्थिति चाहिँ के हो त अफिसियल परिस्थिति भयो भने एउटा चाहिँ सामान्य परिस्थिति भयो। जस्तो अब तपाईको कम्पनीमा काम गर्न जानुहुन्छ भने चाहिँ तपाईको त दिनदिनै काम गर्न जानुपर्ने हो, रेगुलर दैनिक जीवनयापनको कार्य हो। त्यस्तो समयमा हामी चाहिँ औपचारिक भन्दा पनि ज्यादा अनौपचारिक भाषालाई प्रयोग गर्छौँ। जस्तै तपाईँ भोलि कोरियन भाषा पास हुनुभयो, स्किल टेस्टमा इन्टरभ्यू फेस गर्नु पर्यो हैन, त्यो कन्डिसनलाई के भन्नु पर्यो त औपचारिक कन्डिसन भन्नु पर्यो हैन। हो यस्तो अफिसियल, जो अफिसियल ल्याङ्ग्वेज लेखाइ, डकुमेन्ट्सहरूमा लेखाइको ल्याङ्ग्वेज, कुनै मिटिङहरू, कुनै भाषणहरू हैन, कुनै अफिसमा गएर मिटिङ बस्नु पर्यो, यस्तो कन्डिसनलाई चाहिँ औपचारिक। अनि जो दैनिक जीवनयापन, दैनिक जीवन सामान्य जीवनयापनमा चलिरहेको भाषालाई चाहिँ हामी अनौपचारिक भाषा भनेर भन्छौँ है। कोरियनमा यो दुईटै विधिले हामीले कोरियन भाषा पढ्नुपर्ने हुन्छ। साथसाथै एउटा विधि अरू ठाडो भाषा विधि छ, यो सिक्यो भने अनौपचारिक सिक्यो भने ठाडो भाषा आफै सिकिहालिन्छ। अनि त्यो पछि एउटा चाहिँ उच्च आदरार्थी विधि भन्ने पनि हुन्छ, त्यसलाई चाहिँ एउटा ग्रामरको रूपमा त्यसलाई पढ्यो भने त्यो पनि सिकिहालिन्छ। तर औपचारिक अनौपचारिकलाई चाहिँ पहिला हामीले बुझ्नु पर्यो है। अनौपचारिकको पछाडि यसरी निदा निदा भनेर छुट्टिएको हुन्छ भने, अरे औपचारिक सरी है, औपचारिकको पछाडि चाहिँ निदा भनेर लागेको हुन्छ भने अनौपचारिकको पछाडि योले टुङ्गिएको हुन्छ। यो लागेर टुङ्गियो भने अनौपचारिक, अनि निदा लागेर टुङ्गियो भने औपचारिक। ल यसलाई हेर्नु होला है। ल यो पहिला तपाईले चाहिँ यसमा उच्चारणहरू पहिला निकाल्ने, उच्चारणहरू निकालिसकेपछि शब्दार्थहरूलाई याद गर्ने है। उच्चारण निकालिसक्यो भने अर्को ठाउँमा फेरि सार्ने, तपाईको सबै उच्चारणहरू सही छ अनि नेपालीमा लेखेको उच्चारण लिएर शब्दार्थ पढ्ने होइन है।
Korean to Nepali, Nepali to Korean. तपाईले शब्दार्थ याद गर्दाखेरि अब ल यो चेक गरिसक्नुभयो होला जहाँसम्म लाग्छ। शब्दार्थ याद हेर्दाखेरि यो तरिकाले शब्दार्थ याद हुनु पर्यो। कोरियनमा लेखेको हुनु पर्यो, नेपालीमा मिनिङ लेखेको हुनु पर्यो है। यो कोरियनमा नलेखेर यहाँ यसको चाहिँ मान्नास फाङ्गावयो तपाईले नेपालीमा लेख्नुभयो अनि त्यसको याद गर्नुभयो, भोलि तपाईलाई यो कोरियन अक्षर पढ्न गाह्रो हुन सक्छ हैन। हो, त्यो भएर कोरियन अक्षरलाई पढ्ने कोसिस गर्ने हो हामीले चाहिँ है त। ल हामी चाहिँ अगाडि बढ्छौँ, के छ अगाडिको कुरा हेरौँ है त। ल अर्को कुरा रहेछ यहाँ फाङह्याङ दिशा रहेछ है। ल फाङह्याङ यसलाई के भन्नु पर्यो त? फाङ आधा ह अनि याङ, फाङह्याङ है। फाङह्याङ भनेको दिशा, डाइरेक्सन भन्छौँ हैन हामी इङ्ग्लिसमा डाइरेक्सन, अब नेपालीमा दिशा है। ल दिशाको लागि चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण, अगाडि, पछाडि, तल, माथि, सिधा, पारिपट्टि हैन, यी सबै के हो त दिशाको मा पर्ने शब्दार्थहरू भयो। ल यसलाई पनि खाली ठाउँ भर्नुहोस्, यसलाई पनि खाली ठाउँ भरेपछि याद गर्ने कुरो त छँदैछ। ल म चाहिँ खाली ठाउँ भर्छु, तपाईले आफूले भरेकोलाई चेक गर्नु होला है। ल यसलाई भन्नु पर्यो थोङ, यसलाई के भन्नु थोङ, यसलाई स, यसलाई फुक, फुक है, थोङ स फुक नाम है, यो चारवटा। यसलाई एउटै सँगै याद गर्ने, थोङ स फुक नाम पूर्व पश्चिम उत्तर दक्षिण है, थोङ स फुक नाम पूर्व पश्चिम उत्तर दक्षिण यस्तो। ल त्यस्तै आप, आप है, आप, आप भनेको अगाडि, थुई भनेको पछाडि, त्यस्तै छ एप भनेको छेउ, यप हैन। त्यस्तै मित, मित भनेको तल, आरे भनेको मुनि, आरे अथवा तल मुनि जे भन्छौ है, मित प्लस आरे, मित अथवा आरे। उही भनेको माथि है, उही भनेको माथि। त्यस्तै छ ओरुन, ओरुन, ओरुन। त्यस्तै when, when. त्यस्तै छ उ होएजन, उ आधा ह प्लस वे अनि जन, उ होएजन। त्यस्तै अर्को छ छ्वा होएजन। ल यसलाई यहीँ लेखिदिउँ, आधा छ प्लस वा छ्वा, आधा ह वे अनि जन, छ्वा होएजन है, छ्वा होएजन यस्तो हुने भयो। यसलाई भन्नु पर्यो माजुन फेन है। ल यसलाई यहाँ लेखिदिए माजुन, माजुन आधा फ अनि यन है, माजुन फेन, माजुन फेन पारिपट्टि। त्यस्तै छ यो खुन छ, खुन छ है। यहाँ चाहिँ धेरै छन्, साई खाउन्दे छुङ्गान, साई खाउन्दे अनि त्यस्तै अर्को छ छुङ्गान है। के छ त बीचमा अथवा केन्द्रमा, कुनै पनि कुराको बीचमा है। अर्को एउटा यो पनि मध्य भन्ने छ, जुङ अथवा छुङ है, छुङ, यो पनि के हो त मध्य अथवा बीचमा। यो सबै एउटै हो है, यो चारवटा 1 2 3 अनि यो जुङ मध्य अथवा चाहिँ साई छुङ्गान अनि खाउन्दे बीचमा अथवा केन्द्रमा। त्यस्तै छ। ल तोकपारो, तोकपारो है, तोकपारो सिधा, फाक, फाक भनेको के हो त बाहिर, अनि खन्न फ्यान, खन्न फ्यान, खन्न फ्यान। त्यस्तै चोक, त्यस्तै छुउई, छुउई अनि अर्को छुबेन, छुबेन है, यस्तो छ। ल यहाँ तल केही ऋतुहरूको बारेमा चारवटा ऋतुको नाम पनि लेखिया रहेछ। ल यसलाई चाहिँ ख जल हैन, आधा ख खे अनि जल है, खेजल, खेजल भनेको ऋतु।
अनि खाउल के रहेछ पहिलो त? खाउल है, खाउल। त्यस्तै फोम, फोम। त्यस्तै ख्यउल, आधा ख प्लस य, ख्यउल है, ख्यउल। त्यस्तै यरुम, यरुम। ल ल यसलाई चेक गर्नु होला, उच्चारण चाहिँ चेक गर्नु होला, उच्चारण अनुसारले चाहिँ याद गर्नु होला। पहिला याद गर्नुभन्दा अगाडि पहिला उच्चारण निकाल्ने है, एकचोटि चाहिँ उच्चारण सबको निकालेर फेरि दोस्रो ठाउँमा चाहिँ यसलाई सारेर फेरि याद गर्नु होला। अनि यो किताब तपाईलाई चाहिएको छ भने तल डिस्क्रिप्सनमा व्हाट्सएप नम्बरको साथमा इडुबलको फोन नम्बर छ, तपाईलाई चाहिँ त्यहाँ कन्ट्याक्ट गरेर तपाईँ यसलाई चाहिँ डेलिभरीको लागि अर्डर गर्न सक्नुहुनेछ है त। ल, तपाईसँग किताब भयो भनेपछि कपीबाट तपाईँ कपीमा सारेर तपाईँ यसको उच्चारण निकाल्ने र किताबमा चाहिँ यसको वर्ड मिनिङ पढ्न पनि सक्नुहुनेछ है त। ल ल के छ त? फाङह्याङ डाइरेक्सन। अनि त्यस्तै छ थोङ, थोङ स फुक नाम, थोङ स फुक नाम, पूर्व पश्चिम उत्तर दक्षिण है। थोङ स फुक नाम, पूर्व पश्चिम उत्तर दक्षिण, सँगसँगै याद गर्ने है, जोडीमा याद गर्ने सजिलो हुन्छ। थोङ स फुक नाम, पूर्व पश्चिम उत्तर दक्षिण है। आप, आप थुई, आप भनेको अगाडि, थुई भनेको पछाडि, आप भनेको अगाडि, थुई भनेको पछाडि, यप भनेको छेउ, मित भन्ने मित अथवा आरे भनेको तल, उही भनेको माथि, उही भनेको माथि। त्यस्तै ओरुन भनेको दायाँ, ओइन भनेको बायाँ, ओरुन भनेको दायाँ, ओइन भनेको बायाँ, उ होएजन, उ होएजन भनेको दायाँ घुम्ती अथवा राइट टर्न भन्छौँ नि हैन। अनि छ्वा होएजन बायाँ घुम्ती, तोकपारो, तोकपारो सिधा। त्यस्तै फाक भनेको बाहिर, फाक भनेको बाहिर। अनि माजुन फेन, माजुन फेन पारिपट्टि, खन्न फेन पारिपट्टि, माजुन फेन खन्न फेन जे भने पनि भयो, एउटै कुरा हो। माजुन फेन, खन्न फेन, पारिपट्टि। चोक भनेको पट्टि अथवा तिर, पट्टि भनौँ है। खुन्छ नजिकै, खुन्छ नजिकै, छु उही, छु उही, छु बेन, छु उही, छु बेन वरिपरि है, छु उही, छु बेन वरिपरि। त्यस्तै नजिकै, अब यहाँ वरिपरि अथवा यो छुई भनेको वरिपरि, छुबेन भनेको नजिकै हो, वरिपरि नजिकै, यसरी एउटै कुरा हो। ल जुङ अथवा छुङ, छुङ भनेको मध्य, अब यो पनि के हो त? बिचमा, यता र यताको मध्यमा, बिचमा है, यो पनि बिचमा हो। साई भनेको बिचमा अथवा सम्बन्ध दुइटै हुन्छ। खाउन्दे भनेको पनि बिचमा हैन, धेरैजना चार पाँचजना वरिपरिको बिचमा खाउन्दे हैन। छुङ्गान भने पनि केन्द्र, अब केन्द्र भनेपछि सेन्टर, सर्कलको बिचमा छुङ्गाने केन्द्रमा है। भनेपछि के हो त? सबै कुरा एक किसिमले चाहिँ मध्यमा, बिचमा, केन्द्रमा। यो छुङ, साई, खाउन्दे, छुङ्गान चारवटा छन् है त। ल मध्य, बिचमा, केन्द्रमा। त्यस्तै खेजल, खेजल, खेजल भनेको ऋतु, खेजल भनेको ऋतु है, खेजल भनेको ऋतु। अनि त्यस्तै फोम एरुम खाउल खेउल, यसलाई पनि सँगै याद गर्ने। फोम एरुम खाउल खेउल, फोम एरुम खाउल खेउल। फोम पहिला वसन्त ऋतु, एरुम भनेको गर्मी, गर्मी ऋतु। त्यस्तै खाउल भनेको के हो त? शरद ऋतु हैन। अनि खेउल भनेको हिउँद ऋतु। अनि यसलाई याद गर्ने है। अनि यो चाहिँ पछि हामीले किताब पढ्दाखेरि चाहिँ यो फोममा चाहिँ कस्तो किसिमको वातावरण हुन्छ, कस्तो किसिमको मौसम हुन्छ, यो पनि हामीले पढ्नुपर्ने हुन्छ। पहिला त कोरियामा चाहिँ चार किसिमका मौसमहरू हुन्छन्, वसन्त ऋतु, गर्मी ऋतु, शरद ऋतु, हिउँद ऋतु हैन। वसन्त ऋतुमा चाहिँ अलिकता न्यानो खालको हुन्छ, न गर्मी हुन्छ न जाडो हुन्छ हैन। एरुममा चाहिँ अब गर्मी हुने भइहाल्यो। अनि शरद ऋतुमा चाहिँ अलिकता शीतल हुन्छ, हावा ज्यादा चल्छ हैन, शरद ऋतु भइहाल्यो। त्यस्तै खेउलमा हिउँद हुन्छ, हिउँदमा त एकदमै चिसो हुन्छ कोरियामा। अब ठाउँ अनुसारले कुनै कुनै ठाउँमा त 25 -25 सम्म पनि जान्छ, कुनै ठाउँमा चाहिँ -12, 15, 20 सम्म जान्छ हैन। भनेपछि जे भयो भने माइनसमा चाहिँ त्यहाँ चाहिँ हामीहरूको जाडो सिजनमा चाहिँ हिउँ चाहिँ आकाशबाट झर्ने गर्छ है। ल केही यहाँ डाइरेक्सन दिशाका शब्दहरू छन् भने यहाँ 3-4 वटा हामीहरूका ऋतु सम्बन्धीका पनि रहेछन् है। ल यसलाई चाहिँ याद गर्नुहोला, चेक गर्नुहोला, साथसाथै याद गरिसक्यो भने अगाडि बढ्नुहोला है। ल सधैँ भन्दै आइरहेको कुरा हो, तपाईहरुले चाहिँ याद गर्यो भने त्यसलाई चाहिँ कन्टिन्युअसली रूपमा चाहिँ हेर्ने बानी बसाल्नु होला है। कन्टिन्युअसली रूपमा चाहिँ यो कुराहरूलाई हेर्ने, रिभाइज चाहिँ एकदमै चाहियो। मैले सधैँ भन्छु, घोकेको विद्याको लागि हामीलाई रिभाइज एकदम अनिवार्य भयो। घोकेको विद्याको लागि हामीलाई चाहिँ रिभाइज गर्न एकदमै इम्पोर्टेन्ट छ है त। ल ल खाजोक वा छिन्छक। अब यसमा रहेको छ, यहाँ के छ त? खाजोक, खाजोक भनेको परिवार, ग्वा भनेको र, छिन्छक भनेको नातेदार है। खाजोक परिवार, छिन्छक नातेदार, वा ग्वा भनेको र भइहाल्यो है त। ल यसलाई भन्नु पर्यो खाजोक, खाजोक अनि ग्वा है। अब यहाँ पछाडि जोडिएको छ त खाजोक ग्वा है, खाजोक क्वा। अब यो गसँग ग क्रस भयो, क्वा उच्चारण आइदिन सक्छ। अब सँगै पढ्दाखेरि खाजोक क्वा छिन्जक, अब सँगै पढ्दाखेरि यसरी पढ्नु पर्यो। अब यसलाई चाहिँ खा जोक अनि क्वा, खाजोक क्वा छिन्छक है, यस्तो उच्चारण आउने भयो सँगै पढ्नु पर्छ है। तर चाहिँ यो वा ग्वा भन्ने ग्रामर लागेको छ है। ल खाली ठाउँ भर्नु होला, खाली ठाउँ भरिसकेपछि चेक गर्ने कुरो छँदैछ है त। ल के भने यसलाई चाहिँ हामीले भन्नु पर्यो ताल, के भन्ने यसलाई ताल है। अनि यसलाई आदुल, त्यस्तै छ यो हेङ, आधा ह प्लस यङ हेङ, यसलाई चाहिँ ओप्पा, ओप्पा। त्यस्तै छ यो नामफ्यान, नाम आधा फ यन, नामफ्यान है। त्यस्तै छ यो हेङजे, आधा ह प्लस य अनि ङ, आधा ङ अनि ज प्लस ए जे, हेङजे हैन। त्यस्तै सिल्लाङ, नसँग र क्रस भयो, यो नको उच्चारण चाहिँ ल हुनु पर्यो, सिल्लाङ है। के उच्चारण हुनु पर्यो त? सिल्लाङ है, सिल्लाङ भनेको ब्याउलो है। त्यस्तै यो छ हालमनी, हालमनी, हालमनी। त्यस्तै छ आबजी, आबजी है। नामदोङसेङ, नामदोङसेङ है, नामदोङसेङ। त्यस्तै यदोङसेङ, यदोङसेङ, यदोङसेङ। अनि फुमोनिम, फुमोनिम। त्यस्तै छामे, छामे। त्यस्तै सिन्बु, सिन्बु। ल त्यस्तै यो छ हाराबजी है, हाराबजी। यो ल आए कतै चुम्बक आयो, स्वरवर्ण हाराबजी। अन्नी, यसलाई के भन्नु पर्यो? अन्नी हैन। त्यस्तै नुना, नुना। त्यस्तै छ अमनी, अमनी हैन। ल फुइन, फुइन हैन। अनि आने, आने। त्यस्तै छ छगियो। ल एउटा छगियो, छगियो भनेको ऊ त्यहाँ पनि हुन्छ, छगियो भनेको एक्सक्युज मी पनि हुन्छ, दुइटै अर्थ हुन्छ। ल अहिले चाहिँ एक्सक्युज मी भन्ने खालमा चाहिँ राखेको छ, त्यहाँ चाहिँ त्यो दुइटै अर्थ हुन्छ। छगी भनेको ऊ त्यहाँ, छगियो ऊ त्यहाँ हो भन्ने पनि हुनसक्छ, अनि छगियो एक्सक्युज मी ऊ त्यहाँ भएको व्यक्ति सुन्नुहोस् त भन्नु खोज्यो, एक्सक्युज मी यसरी है, छगियो। ल ल चेक गर्नु होला है। ल एकचोटि पढेर हेरौँ के भन्छ त। ताल, ताल भनेको छोरा, ताल छोरा, आदुल अरे सरी है। ल ताल, ताल भनेको छोरी, ताल भनेको छोरी, ताल भनेको छोरी, आदुल भनेको छोरा, आदुल भनेको छोरा, ह्याङ भनेको दाई, केटाले है, केटाले भन्दाखेरि ह्याङ भन्नु पर्यो। केटाले दाई भन्नु र केटीले दाई भन्ने शब्दहरू फरक छ।
अनि दिदी भन्ने शब्दहरू पनि फरक छन् है। ल हेङ, हेङ भनेको दाई केटाले भन्नुपर्दा, ओप्पा भनेको पनि दाई तर केटीले भन्ने है। ल त्यस्तै नामफ्यान, नामफ्यान भनेको श्रीमान, अनि फुइन भन्ने श्रीमती यहाँ छ है, नामफ्यान श्रीमान। अनि हेङजे, हेङजे भनेको दाजुभाइ, दुईटा भाइ हुन्छन् दाजुभाइ, अथवा कसै कसैका दुईटा छोरा हुन्छन्, कसै कसैका दुईटा छोरी हुन्छन् हैन। यस्तो दुईटा छोरा भएकोलाई हेङजे दाजुभाइ है। त्यस्तै छामे दिदीबहिनी। त्यस्तै सिल्लाङ, सिल्लाङ भनेको ब्याहुला, दुलाहा, ब्याउलो है, सिल्लाङ। त्यस्तै हालमनी हजुरआमा, आबजी बुवा, नामदोङसेङ भाइ, यदोङसेङ बहिनी, फुमोनिम अभिभावक अथवा आमा बुवा हैन। अनि छामे दिदी बहिनी, दुईटा बहिनी हैन, दिदी बहिनी, सिन्बु, सिन्बु दुलही, सिल्लाङ दुलाहा हैन। अन्नी दिदी, अन्नी दिदी केटीले भन्नुपर्दा, नुना दिदी केटाले भन्नुपर्दा, अमनी आमा, फुइन आने श्रीमती है, फुइन आने श्रीमती यस्तो छ। त्यस्तै छगियो एक्सक्युज मी भइहाल्यो है। ल ल यसलाई पनि चेक गर्नु होला, हामी अगाडि बढ्छौँ है त। ल देखिन्छ। ल यसलाई के छ त, यहाँ केही क्रियाहरू राखिएका छन् है। अब यहाँसम्म भन्दा माथि तपाईले खाली ठाउँ भर्नुभयो भने तपाई यसलाई पनि खाली ठाउँ भरेर घरमा चाहिँ अभ्यास गर्नुहोला, या त तपाईलाई अब खाली ठाउँ भरेर तपाई पढ्न सक्ने भइसकेको हुनुहुन्छ भने यहाँदेखि तपाईले चाहिँ सब यो क्रियाहरूलाई पनि याद गर्नु पर्यो है। कोरियन ग्रामर पढ्नु छ भने चाहिँ तपाईले क्रियाहरूलाई र विशेषणहरूलाई अनिवार्य रूपमा छुट्याउन आउनै पर्छ। अगर तपाईलाई क्रिया र विशेषण छुट्याउन आउँदैन भनेपछि भोलिको दिनमा अझै गाह्रो पर्छ। र तपाईलाई क्रिया र विशेषण केही केही क्रिया विशेषणहरू तपाईलाई अनिवार्य रूपमा पनि याद भएकै हुनु पर्यो है। छुट्याउनलाई त्यति गाह्रो विषय भन्ने छैन। क्रियाको पछाडि जहिले पनि नु नु भनेर टुङ्गिएको हुन्छ भने विशेषणको पछाडि चाहिँ यसरी हुनु भनेर टुङ्गिएको हुन्छ। यहाँमा त सबै क्रिया क्रिया छन् हैन। काहीँ के छ त? ल ल यसमा सबै क्रिया क्रिया छन् हैन। क्रिया क्रिया छन् भनेपछि यसको पछाडि सबैको पछाडि नु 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 जोडिया छ है। अनि विशेषण भयो भनेपछि जस्तै एउटा विशेषण यहाँनिर लेखिदिउँ हैन। ल खुदा, खुदा है। अब यो चाहिँ ठुलो हुनु, यस्तो विशेषणको पछाडि हुनु, नेपालीमा पढ्दाखेरि हुनु हुनु भनेर हामी विशेषणलाई पढ्छौँ भने क्रियाको पछाडि जस्तै जानु, पाउनु, फाल्नु, गाउनु, उनु उनु, गर्नु, नु, पछाडि चाहिँ नु नु जोडिएको हुन्छ क्रियामा। विशेषणमा चाहिँ पछाडि हामी हुनु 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 भनेर यसरी याद गरेका हुन्छौँ। हो, तपाईँले चाहिँ क्रियालाई र विशेषणलाई हुनु भनेर पढ्यो भनेपछि ए यो त विशेषण हो भन्ने तपाईँलाई चाहिँ दिमागमा सट्ट आउनु पर्यो है। त्यसको लागि त पहिला हामीले केही क्रियाहरू पढ्नु पर्यो, केही विशेषणहरू पढ्नु पर्यो, अनि त्यस्तै हामीहरूको चलायमान क्रिया है। हामी तिनटै क्रियालाई पढ्छौँ, चलायमान क्रियालाई पढ्छौँ, क्रियालाई पढ्छौँ अनि विशेषण क्रियाहरू पनि पढ्छौँ है। ल यहाँ चाहिँ अहिले केही क्रियाहरू छन्, योभन्दा अर्को टपिकमा चाहिँ हामी विशेषणलाई पनि हेर्नेछौँ। आज हाम्रो छ क्रिया। ल क्रियालाई चाहिँ हामी सरर पढेर हेर्छौँ। तपाईँ चाहिँ यसलाई याद गर्नुहोला। अझै पनि तपाईँलाई उच्चारण निकाल्न गाह्रो भइरहेको छ भने यसको पनि एकचोटि उच्चारण निकाली हेर्नुहोला है त। ल अहिले चाहिँ हामी चाहिँ यहाँदेखि यो कति नम्बर लेसन 19 छ, डे 18 को बाँकी माथिसम्म हामीले खाली ठाउँ भर्यौँ भने यहाँदेखि चाहिँ हामीहरू अब चाहिँ खाली ठाउँ भर्दै प्र्याक्टिसमा चाहिँ जाँदैनौँ। अब चाहिँ हामी याद गर्ने प्र्याक्टिसमा चाहिँ जान्छौँ। म चाहिँ एकचोटि यो पढेर देखाउँछु। तपाईँले चाहिँ कुनै चाहिँ उच्चारण गर्न गाह्रो लाग्यो भने त्यो पढेको सुनेर उच्चारण निकालेर याद गर्नुहोला है त। ल पहिलो कुरा छ यहाँनिर यसलाई भन्नु पर्यो थोङ्सा। द शब्दको सुरुमा आयो थ, थ अङ थोङ्सा। थोङ्सा भनेको क्रिया है। थोङ्सा भनेको के रहेछ त? क्रिया। ल हामी केही क्रियाहरू पढ्छौँ हैन। ल थोङ्सा क्रिया, यसलाई भन्नु पर्यो उल्दा। उल्दा, उल्दा भनेको रुनु, मुत्ता, मुत्ता भनेको सोध्नु, इक्ता, इक्ता भनेको पढ्नु, थादा, थादा भनेको चढ्नु है। ल खै ल उल्दा, उल्दा, उल्दा भनेको रुनु, मुत्ता है, मुत्ता भनेको सोध्नु, इक्ता, इक्ता भनेको पढ्नु, थादा, थादा भनेको चढ्नु, थाक्ता, थाक्ता भनेको पुछ्नु, खुत्ता, खुत्ता भनेको कोर्नु है, चित्र रेखा कोर्नु, थुत्ता भनेको सुन्नु, थुत्ता। त्यस्तै थानिदा, ल मलाई चाहिँ लेखिदिने मन लाग्यो, थोछाक हादा, थोछाक हादा है। त्यस्तै फात्ता अनि फरिदा, फरिदा है। ल त्यस्तै छ स्याव हादा, स्या आधा स स्याव हादा, स्याव हादा। त्यस्तै इरहादा, इरहादा हैन, इरहादा, फेउदा। त्यस्तै छ छन्वा हादा, छन्वा आधा ह अनि वा हादा, छन्वा हादा। अनि ख्यलगुन हादा, ख्यलगुन हादा, खेलगुन हादा, खिदारिदा, खिदारिदा। त्यस्तै छ योरी हादा, योरी हादा हैन। अनि पाल्य हादा, पाल्ले हादा हैन। अनि छो आ हादा, ह आयो लगत्तै स्वरवर्ण आयो, हलाई साइलेन्ट गरिदिने, छो आ हादा है, छो आ हादा। त्यस्तै छ फुरुदा। ल फुरुदासम्म हेरौँ हामी, यहाँ चाहिँ फात्तासम्म लिउँ, त्यो यो फरिदालाई पछि हेरौँला। त्यस्तै मोरुदा, मोरुदा। त्यस्तै छुलगुन हादा, छुलगुन हादा है। त्यस्तै छ आल्दा। त्यस्तै सुरेगिरुल फरिदा, सुरेगिरुल फरिदा हैन। अनि नोरेरुल फुरुदा, नोरेरुल फुरुदा है, नोरेरुल फुरुदा भने पनि भयो, हादा भने पनि भयो, जे भने पनि हुन्छ है। फुरुदा अथवा हादा, गाना गाउनु। खारुछिदा, खारुछिदा। त्यस्तै छोरी हादा, छोरी हादा। त्यस्तै छ खोङ्बु हादा, खोङ्बु हादा। त्यस्तै छ सी ह साइलेन्ट भयो र यता गयो सिर हादा है, सिर हादा। त्यस्तै इन्सा हादा, इन्सा है, हादा, इन्सा हादा। ल यस्ता छन् केही। ल त्योभन्दा तलकालाई हामी नेक्स्ट टाइममा हेर्छौँ। ल यसलाई चेक गर्नु होला, हामी पढी हेर्छौँ। खै उल्दा, उल्दा भनेको रुनु, मुत्ता, मुत्ता भनेको सोध्नु, इक्ता, इक्ता भनेको पढ्नु, थादा, थादा भनेको चढ्नु, थाक्ता पुछ्नु, खुत्ता कोर्नु, थुत्ता सुन्नु, थानिदा धाउनु, थोछा खादा पुग्नु, थोछा खादा भने पनि हुन्छ। अब यसलाई चाहिँ गसँग ह भने खादा भने पनि भयो है। अब यहाँ थोछाको अलग हादा अलग भनेर पढ्दा पनि भयो। अब यसलाई प्राय चाहिँ यो हादा भन्दा नि खादा भनेको हुन्छ। म चाहिँ अब के हो त थोछा खादा अलग अलग पढ्ने भएर मेरो बानी चाहिँ त्यस्तो छ। ल थोछा खादा अनि थोचा खादा भनिदिँदा पनि भइहाल्छ है त। ल फात्ता प्राप्त गर्नु, अनि त्यस्तै स्याव हादा, स्याव हादा, इरादा, इरादा हैन, इरहादा हैन, फेउदा सिक्नु, छन्वा हादा अनि फोन गर्नु, खेलगुन हादा गयल हुनु हैन, काममा जाने बेला गयल हुनु, खेलगुन हादा काममा नजानु हैन, भन्नुको मतलब कुनै इन्फर्म नगरेर काममा नजानु, गयल हुनु, खेलगुन हादा है। खिदारिदा पर्खनु, योरी हादा खाना पकाउनु, पाल्ले हादा कपडा धुनु, अनि छोआ हादा मन पराउनु, त्यस्तै फुरुदा बोलाउनु गाउनु, त्यस्तै अरू छ मोरुदा, मोरुदा नबुझ्नु, थाहा नपाउनु है। छुलगुन हादा काममा जानु, छुलगुन हादा काममा जानु, आल्दा बुझ्नु, थाहा पाउनु, त्यस्तै सुरेगिरुल फरिदा फोहोर फाल्नु, त्यस्तै नोरेरुल फुरुदा अथवा नोरेरुल हादा गाना गाउनु है, गाना गाउनु। त्यस्तै छ खारुछिदा सिकाउनु, खारुछिदा सिकाउनु अथवा पढाउनु है। ल छोरी हादा खाना पकाउनु, योरी हादा छोरी हादा एउटै कुरा भयो। खोङ्बु हादा अध्ययन गर्नु, सिर हादा मन नपराउनु, इन्सा हादा अभिवादन गर्नु, इन्सा हादा अभिवादन गर्नु। यस्ता केही क्रियाहरू यहाँ छन्, हामी तल पनि हेर्छौँ। यो सबैको पछाडि चाहिँ काहीँ पनि हुनु भन्ने कुरा काहीँ पनि छैन, छ त छैन, सबै नु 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 नुमा टुङ्ग्या। या त धुनु, गर्नु, पकाउनु, पर्खनु, गर्नु, खानु हैन। प्राय चाहिँ हादा आयो भने गर्नु यस्तो भइरहेछ भने नु नुमा टुङ्गिरहेछ, हुनु भनेर आएको छैन। हुनु भनेर आयो भने विशेषण बुझिहाल्ने है त। ल ल फरिदा थोरै रहेछ यहाँबाट, फरिदाबाट त है। ल के छ यो फरिदा, फरिदा अनि सायोङ हादा, सायोङ हादा, त्यस्तै सिजाक हादा, सिजाक, सिजाक हादा है, सिजाक हादा, सिजाक हादा भनिदिएँ मैले। अनि यसलाई सायोङ हादा यहाँ भइसक्यो, यहाँ अलरेडी छँदैछ, प्रयोग गर्नु है। ल त्यस्तै अर्को छ छुमुल छुदा, छुमुल है, छुमुल छुदा भइहाल्यो। छुलबाल हादा, छुलबाल हादा है, छुलबार हादा भन्दै पनि हुन्छ, छुलबाल हादा, छुलबार हादा, छुलबाल, छुलबार हादा है। ल त्यस्तै सुयङ हादा, सुयङ हादा अनि फिल्लिदा, त्यस्तै छ थोएगुन हादा, थोएगुन हादा अनि शिक्षा हादा, शिक्षा हादा। अरू के छ त सुदा, सुदा अनि उन्जन हादा। ल यसमा चाहिँ थोरै छन् क्रियाहरू, धेरै लिएर राखिएको छैन। यहाँ चाहिँ खास मेन टार्गेट भनेको के हो भन्दा तपाईलाई चाहिँ क्रिया, विशेषण अनि चलायमान क्रिया छुट्याउनको लागि, बुझ्नको लागि मात्रै यहाँ थोरै क्रियाहरू राखिएको छ। बाँकी क्रियाहरू हामीले त कति पढ्नुपर्छ पढ्छ है, जति पढे पनि कमै पर्छ जस्तो लाग्छ मलाई त होइन। तर पनि के हो त मैले यहाँ चाहिँ केही थोरै छानेर मैले यहाँ राखिदिएछु, किनभने चाहिँ क्रियालाई अलग छुट्याउनु पर्यो, हामीले विशेषणलाई पनि छुट्याउनु पर्यो, साथसाथै चलायमान क्रियाहरूलाई पनि छुट्याउनु पर्यो। हो त्यो भएर चाहिँ मैले केही यो पछाडि नु नु लागेका केही 15 लगभग लगभग 30 40 50वटा समथिङ होलान् होइन, धेरै चाहिँ छैनन्। अनि 20-30वटा विशेषणहरू होलान्, अनि त्यस्तै 8-10वटा चलायमान क्रियाहरू होलान्। त्यो के हो त? छुट्याउनको लागि ए यति फरक चाहिँ हुँदो रहेछ। यो कुरा हामीले चाहिँ यो दुईटा क्रियाको अन्तिममा चाहिँ नु लागेको हुने रहेछ, विशेषणको पछाडि हुनु लागेको रहेछ भन्ने कुरा छुट्टै हेर्नको लागि मात्र यो थोरै क्रियाहरू लिएर राखेको हो है त। होइन भने हामीलाई त एउटै पाठमा योभन्दा ज्यादा पनि क्रियाहरू आइदिन सक्छन् एउटा इपिएस टपिक पढ्दाखेरि कहिलेकाहीँ है त। ल के छ त? फरिदा, उता हामीले पढ्यौँ सुरेगिरल फरिदा फोहोर फाल्नु, यो फरिदा भनेको फाल्नु भइहाल्यो। सायोङ हादा प्रयोग गर्नु, सिजाक हादा सुरु गर्नु, सिजाक हादा सुरु गर्नु, सायोङ हादा प्रयोग गर्नु। अनि त्यस्तै छुमुल छुदा नाच्नु, छुलबाल हादा प्रस्थान गर्नु, सुयङ हादा पौडी खेल्नु, फिल्लिदा सापटी माग्नु अथवा सापटी लिनु होइन, फिल्लिदा। त्यस्तै छ थोइगुन हादा, थोइगुन हादा कामबाट छुट्नु होइन, कामबाट फर्कनु अथवा छुट्नु भन्ने पनि भयो, यहाँनिर छुट्नुको ठाउँमा फर्कनु भन्दा पनि हुन्छ है। त्यस्तै शिक्षा हादा खाना खानु, अनि सुदा लेख्नु प्रयोग गर्नु, उन्जन हादा गाडी चलाउनु, उन्जन हादा ड्राइभिङ गर्नु, गाडी चलाउनु, यस्ता केही क्रियाहरू छन् है। ल यसलाई यिनीहरूलाई चेक गर्नुहोला, यिनीहरूलाई याद गर्ने कोसिस गर्नुहोला। र यसको पछाडिमा काहीँ पनि हुनु भन्ने कुरा काहीँ पनि छैन है, सबैमा नुनुमा टुङ्गिएको छ। ल अर्को पाठ पढ्दाखेरि हामी चाहिँ विशेषण छुट्याउँदाखेरि तपाईँ चाहिँ त्यसलाई छुट्याइहाल्नुहुन्छ, ए यस्तो फरक चाहिँ रहेछ भन्दाखेरि है त। ल यो सबै क्रियाहरू यहाँनिर छन् है, यिनीहरूलाई पढ्नुहोला, याद गर्नुहोला भन्दै आजको कक्षा यहीँ सकिन्छ। भोलि हामी नेक्स्ट डेको भिडियो लिएर तपाईहरुको माझमा आउने नै छौँ। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।